हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु एउटा बिल्कुलै नयाँ फरक प्रसङ्ग र फरक सामग्रीहरूलाई समेट्दै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई के सामग्रीसँग सम्बन्धित छ भनेर भन्नुपर्दा चाहिँ विशेष गरेर हजुर हामी सबैलाई मनपर्ने घर आँगनदेखि सारा संसारलाई सजावटको रूपमा प्राकृतिक रूपमै सजाउँदै आइरहेको ती निर्दोष फुलहरूको बारेमा रहेको छ। हाम्रो संसारमा धेरै प्रजाति, धेरै प्रकारका र रङ्गी बिरङ्गी फुलहरू फुल्ने विभिन्न नाम र फुल फुल्ने फुलहरूको हजारौँ सङ्ख्यामा फुलहरू रहेका छन्। ती सुन्दर फुलहरूको जुन सुन्दरता हुन्छ, ती सुन्दरताहरूलाई क्यामेराको स्क्रिनमा कैद गरेर हजुरहरू सामु ल्याउने मेरो सानो प्रयास रहेको छ। त्यसैले आजको यो भिडियो ती सुन्दर निर्दोष रङ्गी बिरङ्गी फुलहरूलाई सजाएर ती फुलहरूलाई चाहिँ यो भिडियोमा समेटेर हजुरहरू सामु आउने कोसिस गरेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। अब चाहिँ हजुरहरूलाई कति पनि ढिलो नगरिकन म यी सुन्दर फुलहरूको सङ्ग्रहभन्दा फरक पर्दैन, ती सुन्दर फुलेर फक्रिरहेका रङ्गी बिरङ्गी फुलहरूको भिडियो हजुर सामु ल्याउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। हजुरहरूलाई मैले ती सुन्दर फुलिरहेका गुलाबका राता फुलहरूको यही सुन्दर दृश्य देखाइरहेको छु। अहिले चाहिँ यो बिहानीको समयमा यी सुन्दर फुलहरू एकदमै आकर्षक देखिएको छ। हुन त यो फुल जुनसुकै समयमा र जुनसुकै मौसममा पनि फक्रिरहने फुलिरहने फुलहरू हुन् र यिनीहरूको आकर्षण जुन यिनीहरूको सौन्दर्य हुन्छ यो चाहिँ एकदमै तुलनीय रूपमा हामीले चाहिँ गर्न सक्दैनौँ, किनभने यिनीहरूको रूप रङ्ग एकदमै अतुलनीय छ भन्दा फरक पर्दैन। यो चाहिँ फुलको कोपिला लागिरहेको छ, ल हेर्नुहोस् है। यही कोपिला चाहिँ बिस्तारै फुलेर चाहिँ यस्तो सुन्दर पत्रे पत्रे फुलहरूमा चाहिँ परिणत हुन्छ। एकदमै दामी छ है। मलाई चाहिँ एकदमै धेरै मनपर्छ फुलहरू। विशेष गरेर छोरी मान्छेहरूले चाहिँ यी फुलहरूलाई एकदमै मन पराउने गर्नुहुन्छ र यी फुलहरू प्रकृतिका सुन्दर उपहार हुन्। यी फुलहरूले चाहिँ मानिसहरूलाई छुट्टै किसिमको मनोबल दिन्छ, थप ऊर्जा दिन्छ, विभिन्न किसिमको ज्ञानहरू दिलाउँछ। तर ती ज्ञानहरू कसरी दिलाउँछ भन्दा फुलहरू नफुले तापनि यिनीहरूले चाहिँ धेरै कुराहरू अदृश्य रूपमा हामीलाई महसुस गराइरहेको हुन्छ। छुट्टै किसिमको आनन्द मिल्छ, मनमा शान्ति मिल्छ। फुलहरूसँग रमाउँदाखेरि हामीलाई हाम्रा मनमा भएका पीडाहरू भुल्न सक्छौँ। त्यसैले यी फुलहरू प्रकृतिकै सुन्दर उपहार मात्र नभएर हाम्रो एउटा शान्तिको र मनमा आनन्द प्राप्त गर्ने एउटा स्रोतको रूपमा पनि हामीले यी फुलहरूलाई लिन सक्छौँ। अघि मैले रातो फुलहरू देखाएको थिएँ भने यो चाहिँ मिक्स कलरको छ, पूर्ण रूपमा सेतो कलर पनि छैन, यसमा चाहिँ येल्लो कलर मिक्स भएको छ, जुन कुरा हजुरहरूले चाहिँ यो भिडियोमा देखिरहनु भएको छ। यसमा चाहिँ मैले छेउमा रहेको यो कोपिला बर्ड भन्छ नि हैन, बर्ड पनि देखाइरहेको छु। र यही कोपिला चाहिँ फक्रिँदै गइसकेपछि यसरी सुन्दर फुलमा परिणत हुन्छ। अघि मैले हजुरलाई थुङ्गे फुलहरू देखाइरहेको थिएँ, गुलाबका ती ठुला ठुला फक्रेका फुलहरू। यो चाहिँ साना थुङ्गाहरू फुलेका छन्, फक्रेका छन् भने त एकदमै दामी छ है। यो शीतहरू अझै पनि झरिसकेको छैन, यो शीतहरू है त एकदमै दामी दामी छ है। ती सानो यसको कोपिलाहरू छन्, जुन टुसाहरू छन् के टुसिया कोपिला भन्नाले चाहिँ यसको फक्रिनको लागि यो बडहरू कोपिलाहरू लागिरहेका छन् हैन। र यही कोपिला चाहिँ एक दुई दिनमा यसरी सुन्दर फुलमा परिणत हुन्छ। ल हेर्नुहोस् त, यसरी सुन्दर फुलमा परिणत हुन्छ, एकदमै दामी छ है त। यो चाहिँ पिङ्क कलरको छ। यति बेला मैले हजुरहरूलाई चाहिँ छुट्टै रङ र प्रजातिको गुलाबको फुल भएको ठाउँमा ल्याइ पुर्याएको छु। यो चाहिँ गुलाबकै एक खालको प्रजाति हो। यो चाहिँ खासै धेरै पत्रहरू छैन, हेर्नुहोस् है। यसमा चाहिँ यस किसिमको थुङ्गामा फुलेका फुलहरू चाहिँ छ। यसमा धेरै यो कोपिलाहरू लाग्न चाहिँ लाग्ने प्रयास भन्दा पनि कोपिलाहरू लाग्ने क्रम देख्न सक्छौँ। र यहाँ चाहिँ एकदमै ससाना फुलहरू फक्रेको छ। यो चाहिँ धेरै पत्रहरू छैन है, प्रायः जसो गुलाबको चाहिँ पत्रहरू धेरै हुने हुन्छ। म अर्को अब गुलाबको फुलमा लैजान्छु है त, अर्को प्रजातिको। ल हेर्नुहोस्, मैले हजुरहरूलाई चाहिँ अर्को प्रजातिको गुलाबको फुल भएको ठाउँमा ल्याइसकेको छु है त। कस्तो छ फुलहरू? ल यो फुल पनि एकदमै आकर्षक छ है त, राम्रो छ। यसको चाहिँ ठुला ठुला छ, हेर्नुहोस् न। यो जुन कोपिलाहरू लाग्न लागिरहेछ नि, यो कोपिलाहरू लाग्ने बडहरू चाहिँ ठुल्ठुला छन् है। यसको चाहिँ ठुलै फुल हुन्छ कि, यसको यही अनुसारको फुल लाग्ने गर्छ। अब यसको चाहिँ यति ठुलो फुलहरू फुल्ने गर्छ है। यसको चाहिँ पाउलिँदै गरेको पालुवाहरू यस्तो छ। अब यसमा अर्को खालको पनि म कलर भएको फुल देखाउँदैछु है हजुरलाई चाहिँ। यो चाहिँ ल हेर्नुहोस्, यस्तो दामी खालको अर्कै कलरको फुल छ। छेउमा रहेको यसका कोपिलाहरू होइन, यी कोपिला पनि यस्तो छ। र यसको फुल चाहिँ यस्तो सुन्दर फुल हेर्नुहोस् है, यस्तो दामी छ, देख्नुभयो, एकदमै दामी खालको छ। अब म अर्को फुल देखाउन गइरहेको छु है हजुरलाई चाहिँ। यो सानो सानो फुल्ने तर पत्रहरू एकदमै कम भएको गुलाब देखाइसकेको छु हजुरलाई। अब चाहिँ म अर्को थुङ्गेवाला पत्र धेरै भएको गुलाबको ससाना फुलहरू देखाउन लैजान्छु है त। यहाँ चाहिँ माउरी पनि घुमिरहेछ है, देख्नुभयो, ए उडिरहेछ। अब म उता लैजान्छु है त। ल हेर्नुहोस् है, देख्नुभयो, एकदमै दामी छ। यसको चाहिँ धेरै के छ, थुङ्गाहरू छ, पत्र पत्र छ भनौँ न फुलका। ल हेर्नुहोस्, देख्नुभयो नि, यो पत्र पत्र लागेको फुलहरू त हजुरहरूले देखिसक्नुभयो होइन। यो पत्र पत्र फुलेको दामी फुलहरू देखिसक्नुभयो। अब चाहिँ म हजुरलाई योभन्दा थोरै ठुलो होइन, योभन्दा थोरै ठुलो तर यो छ नि, यो फुलभन्दा चाहिँ थोरै सानो फुल्ने गुलाबको सुन्दर फुलको दृश्य देखाउँछु है त। ल हेर्नुहोस्, यो चाहिँ मिडियम खालको गुलाबको फुल हो है। देख्नुभयो नि, यी मिडियम रातो छ पुरै। र यो चाहिँ ओइलिँदै गएपछि यो कलरमा परिणत हुन्छ, दुई खालको कलर छ। यो चाहिँ मिडियम खालको है त, देख्नुभयो नि, यो चाहिँ मिडियम खालको गुलाबको फुल हो है। देख्नुभयो, यो चाहिँ मिडियम खालको। ल हेर्नुहोस्, यो चाहिँ मिडियम गुलाबको फुल हो। देख्नुभयो कस्तो लागिरहेछ हजुरहरूलाई यी फुलहरूको चाहिँ भिडियो? कमेन्ट गर्न नभुल्नु होला है त। यहाँ फेरि अर्कै कलरको यो ससानो थुङ्गे फुल छ है त। यो चाहिँ अघिको रातो थियो भने, गाढा रातो थियो भने यो चाहिँ पिङ्क पिङ्क कलरको है। हेर्नुहोस् है त, अलिक पिङ्क छ होइन त यो, होइन त? मलाई चाहिँ त्यस्तै लागिरहेछ है। खासै कलरहरूमा म अलिकति ठ्याक्क यसको कलरहरूको बारेमा चाहिँ भन्न अलिकति सक्दिनँ होइन, अनि म कन्फ्युजन पनि हुन सक्छु, त्यसैले यो कलरहरू हेरेर रमाउनु होला है त। यो चाहिँ सानो थुङ्गे गुलाबको फुल हो भने अब म हजुरलाई लैजान्छु यी एकदमै ठुलो फुल्ने फुलहरूको गुलाबको सुन्दर फुलहरू भएको ठाउँमा लाँदैछु है। अर्को कलरको है त, यो चाहिँ अलिक ठुल्ठुलो हो। झुप्पे पनि फुलिरहेछ, यो झुप्पा झुप्पामा पनि फुलिरहेछ है। ल हेर्नुहोस् है सुन्दर फुलहरू। यसमा चाहिँ शीत सुकेकै छैन है शीत। मैले चाहिँ यो भिडियोमा हजुरहरूलाई गुलाबको विभिन्न प्रजाति र सुन्दर फुलेका हैन फक्रेका गुलाबहरूको यो सुन्दर भिडियो बनाइरहेको छु। म चाहिँ अर्को भिडियोमा गुलाबको प्रजाति बाहेक अन्य प्रजातिका फुलहरूको भिडियो बनाएर हजुर सामु ल्याउने छु है त। यो चाहिँ पुरै टोटल्ली गुलाबको फुलहरू मात्रै हो। यो चाहिँ कोपिला है त, गुलाबको कोपिला। यही फुल चाहिँ ट्याक्क यसरी फक्रिन्छ, कोपिला र फुल सँगसँगै छ। ल हेर्नुहोस् है, अब म अर्को फुलतर्फ लैजान्छु है त। ल यो गुलाबको फुल है, सुन्दर गुलाबको फुल फुलिरहेको छ, एकदमै दामी छ। ल हेर्नुहोस् है, यो चाहिँ गुलाबहरूको मात्रै भिडियो मैले हजुरहरूसामु ल्याउने कोसिस गरिराखेको छु होइन। एकदमै सुन्दर छ। बिहानीको समय भएकोले फुलहरू फुलिरहेका छन्, तर शीतहरू सुकिसकेका छैनन् है त। ल हेर्नुहोस् है, क्या दामी फुलहरू। हजुरलाई कस्तो लागिरहेको छ यो भिडियो? फुलहरू मन परेको छ कि छैन कमेन्ट मार्फत बताइदिनु होला है। यो सबै गुलाबको फुलहरू चाहिँ मैले हजुरलाई देखाइरहेको छु। ल हेर्नुहोस् है त, कस्तो छ फुलहरू हैन, मन परिरहेको छ कि छैन हजुरलाई?
ल है त, हजुरहरूलाई यो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट मार्फत बताइदिनु होला। हजुरहरूलाई आजको यो गुलाबका रङ्गीन फुलहरू सँगालेर बनाएको भिडियो कस्तो लाग्यो? हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यति भन्दै हजुरहरूबाट आजलाई बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिला चाहिँ के जानकारी गराउन चाहन्छु भने आजको यो भिडियोमा चाहिँ गुलाबसँग सम्बन्धित आकर्षक र सुन्दर भिडियोहरूलाई सँगालेर फुलहरूको भिडियो लिएर आएको छु। तर अब अर्को भिडियोमा चाहिँ मैले हजुरहरूलाई गुलाबका फुलहरू बाहेकका अन्य सुन्दर भिडियोहरू लिएर चाहिँ उपस्थित हुनेछु। यदि हजुरहरूलाई फुलहरू एकदमै मनपर्छ, सजाउन मनपर्छ र फुलहरूप्रति एकदमै मोहित हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरको लागि विशेष हुनेछ भन्ने मैले चाहिँ सोचेको छु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।